जनप्रतिनिधि निदाएर बसिरहेको छन्। अब खोइ कसैलाई केही चासै छैन।
व्यापार व्यवसाय बन्द भयो। बौद्धको सडक पिच गर, बौद्धको सडक पिच गर,
अस्ति एउटा मोदी आउँदा चाहिँ तपाईँको चुचेपाटीबाट तपाईँका हाइट होटेलसम्म चाहिँ पिच हुने, बौद्धदेखि साँखुसम्म हाम्रो गाउँघरमा चाहिँ पिच किन नहुने?
नमस्ते अनि हार्दिक स्वागत छ म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी। यतिखेर मैले एउटा महत्त्वपूर्ण विषयवस्तुलाई उठान गर्ने प्रयास गरिरहेको छु। बौद्ध जोरपाटी र साँखु सडक खण्ड अत्यन्त दयनीय अवस्थामा रहेको छ। त्यहाँको खाल्लाखुल्ली, धुलो, हिलोले गर्दा दिनानुदिन हजारौँ मानिसले शास्ति भोग्नु परिरहेको छ। त्यो अवस्थाको बारेमा एउटा भिडियो रिपोर्ट तयार गर्ने जमर्को गरेको छु। आशा छ यहाँले यो भिडियो रिपोर्टलाई मन पराइदिनुहुनेछ। प्रस्तुत छ त्यो विषयमा तयार गरेको भिडियो रिपोर्ट। यो दृश्य बौद्धमा रहेका बौद्धका जनताले गरेको रोपाइँको दृश्य हो। आङकाजी शेर्पाको नेतृत्वमा बौद्धका जनताले साङ्केतिक रूपमा विरोध गर्न यो दृश्य यहाँहरूले देखिरहनु भएको छ। यो आङकाजी शेर्पाको नेतृत्वमा भएको एउटा साङ्केतिक विरोध प्रदर्शन हो।
पिच गर, बौद्धको सडक पिच गर, बौद्धको सडक पिच गर, व्यवसायको सुरक्षा ग्यारेन्टी गर, व्यवसायको सुरक्षा ग्यारेन्टी गर, बौद्ध जोरपाटी सडक पिच गर, बौद्ध जोरपाटी सडक पिच गर, बौद्ध जोरपाटीको सडक पिच गर, व्यवसायहरूलाई सुरक्षा प्रदान गर। यो हिलो धुलोमा हामी बस्न सक्दैनौँ, हिलो धुलोमा हामी बस्न सक्दैनौँ। बौद्धको सडक पिच गर।
के भन्छन् त दिनानुदिन शास्ति भोगिरहेका बौद्धका जनता र व्यापारी?
यो एकदम हाम्रो नगरपालिकाको स्मार्ट सिटी बनाउने मेयर विद्यासुन्दर शाक्यको लागि यो एउटा चुनौती हो, एउटा लज्जास्पद। यदि यो वीरेन्द्र यहाँको मेयर हुनुहुन्छ भने तत्काल यो बौद्ध र जोरपाटीको सडक तुरन्त पिच गर्नका लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै यो देशका समृद्धिका चाहिँ नायक केपी ओली, खड्गप्रसाद ओलीले पनि बुझ्न पर्यो कि यो के भन्छ यत्रो लाखौँ लाख चाहिँ विदेशी पर्यटकहरू आउने, यत्रो लाखौँ लाख जनताले चाहिँ कर तिरेर यो बाटोमा हिँड्ने यो सडक विगत चाहिँ 6 महिनादेखि यस्तो हिलाम्मे, पानी परे हिलाम्मे, अनि त्यसपछि घाम लागे एकदम चाहिँ धुलो उड्ने, आम या वरिपरिका या हजारौँ चाहिँ व्यवसायिक जसले चाहिँ व्यवसायिक कर तिर्छ, हामी घरका मालिकहरूले चाहिँ घर जग्गा कर तिर्छौँ, हाम्रो करको चाहिँ सदुपयोग भएको छैन। किन यो सडक पिच हुन सक्दैन? यो पहिलो हाम्रो माग हो। त्यसकारण आम व्यवसायिकको तर्फबाट, आम बौद्धवासीको तर्फबाट, जोरपाटीवासीको तर्फबाट, पीडित समुदायको पक्षबाट म सरकारसँग गम्भीर रूपमा चाहिँ ध्यान आकर्षण गराउँछु कि यो सडक कमसेकम यो बर्खा मासमा गिटी हालेर पेलेर सडकमा गाडी गुड्न लागेको बनाउनु पर्यो। यही स्थानमा आज बिहान मात्र दुर्घटना भयो। यो माइक्रो बसको चक्का भाँचेर मान्छे जनताले मरेको थियो। यहाँ भोलि स्कुलको बच्चा चाहिँ बोकेको बस यहाँ यदि पल्ट्यो भने सरकार जिम्मेवारी हुन्छ। त्यस कारण कमसेकम यहाँका ठेकेदार र सरकार मिलेर यो सडकमा गाडी गुड्न लागेको चाहिँ ग्राभल हाल्नु पर्यो र यो भदौको पहिलो महिनामा यो पुरा यो चाहिँ के अरे टुसालदेखि लिएर चाहिँ उता नारायण धान उता थलीसम्मको बाटो तत्काल पिच गर्नको लागि म जोरदार माग गर्न चाहन्छु।
यो क्षेत्रका सांसदहरू छिरिङ दोर्जे लामा, त्यसै गरी रामेश्वर फुयाल र कृष्ण राईहरू कानमा तेल हालेर बसेको अवस्था छ, के भन्न चाहनुहुन्छ?
यो क्षेत्रका सांसद भनेको रामेश्वर फुयाल र कृष्ण राई हुनुहुन्छ, जो सत्तापक्ष एमालेकै कार्यकर्ता हुनुहुन्छ। उहाँ केपी ओलीको अगाडि, विद्या सुन्दरको अगाडि गएर चाहिँ यो जनताको पिर मार्का बन्ने अवस्थामा उहाँहरू हुनुहुन्न। कहीँ जनताको पिर लिएर चाहिँ केपी ओलीकोमा जाँदाखेरि भोलि मन्त्री पदै खुस्किन्छ कि भन्ने एउटा आशंका उसलाई पैदा भएको छ, त्रास छ। त्यस कारणले उहाँबाट हाम्रो चाहिँ भोट हामीले उहाँलाई दियौँ होला, जनतालाई भोट दिएर जितायौँ होला, तर आज त्यो चाहिँ नेताहरू गैर जिम्मेवारीपूर्ण जनतालाई यत्रो पिर मार्क पर्दाखेरि कानमा चाहिँ तेल हालेर आँखामा पट्टी हालेर बसेको छ। निश्चित रूपमा जनताले आगामी चुनावमा रामेश्वर फुयाल र कृष्ण राईलाई दण्डित गर्नेछ।
अब यो तपाईँले भनेको माग होइन, तत्काल बाटो बनाउने माग तत्काल पुरा भएन भने कस्ता खालको आन्दोलन?
हामीले भनेका छौँ कि एक दुई दिनमा जति पनि यो खाल्डा खुल्ली छ यसमा गिट्टी हाल्न पर्यो, होइन भने पहिलो चरणमा सरकारी गाडी सबै हामी आज बन्द गरिदिन्छौँ। त्यसपछि चाहिँ सरकारी चाहिँ कर्मचारीहरूको आवाजात हामी बन्द गर्छौँ र यदि भएन भने टुसालदेखि जोरपाटीसम्म हामी बाँस तेर्साएर यो सडक अनिश्चितकालीन बन्द गर्न हामी बाध्य हुनेछौँ। त्यस कारणले एक दुई दिनभित्र चाहिँ गिटी या कुनै पनि हालतमा गिटी हाल्नु पर्यो। यदि अहिले तत्काल पिच हुन सक्दैन भने यो खाल्डा खुल्लीमा गिटी हाल्नु पर्यो। कतिजनाका चाहिँ महँगा गाडीका चक्काहरू, कतिजना बसका चक्काहरू यहाँ भाँचेका छन्, त्यो चक्का एउटा फेर्नलाई 40,000 50,000 लाग्छ। उसले कर तिरेको छ, त्यो करको दायित्व सरकारले बेहोर्ने कि नबेहोर्ने? बेहोर्नुपर्छ। यहाँका पसलेहरूले कर तिरेका छन्, घर जग्गा धनीले कर तिरेका छन्, त्यो करको सम्मान हुने कि नहुने? त्यसकारण आम व्यवसायको तर्फबाट, आम बौद्धवासी र जोरपाटीवासीको तर्फबाट सरकारलाई म विनम्रताका साथ अनुरोध गर्छु, यो सडक तुरन्त चाहिँ कमसेकम गिटी हालेर चाहिँ यसको ग्राभल होस् भन्ने मेरो अनुरोध छ। र भदौमा कुनै पनि हालतमा यो घर भत्काउन बाँकी रहेको भागलाई छोडेर बाँकी उपलब्ध के अरे सडकमा तुरन्त चाहिँ पिच हुनुपर्छ भनेर म जोरदार माग गर्न चाहन्छु।
यो बाटो पिच नगरे ठेकदारलाई के भन्न चाहनुहुन्छ?
यस्तो यो अब ठेकदारले नगरे भन्ने कि यही अहिले सरकारले नगरे भन्ने यो कुरा हामीले बुझ्न सकेनौँ। यही सरकारको दुईटा मन्त्री, एउटा ऊ गृहमन्त्री चाहिँ नि म कारवाही गर्छु ठेकदारलाई भनेर भन्छन्, अर्को मन्त्री चाहिँ नि कहाँ कारवाही गर्ने भन्छन्। उनी ठेकदार हुन् कि? एउटा राज्यमा एउटा मन्त्री कारवाही गर्छु भन्छु, अर्को चाहिँ म कारवाही गर्दिनँ भनेपछि नि अब सरकार आदि इत्यादि को केही पनि छैन भन्छु म त। अन्तर्राष्ट्रिय जगतमा यत्रो चिरपरिचित विश्व समुदाय सूचीमा परेको बौद्ध पैसा डलर आइजो यहाँ चाहिँ नि पर्यटनहरू ल्याउनुपर्छ भनेर विश्वभरि चाहिँ नि उ गर्छ, प्रचार गर्छ। अवस्था यस्तो छ हेर्नुहोस्। अब म त भन्छु, म त सरकारलाई त के भन्छु भने सरकारै रहन्छ, एउटा सरकार त पनि दुई तिहाईको भनेर खोकेको छ, तर मन्त्री मन्त्रीको झगडा छ दुईटा मन्त्रालयको। अब कुन मन्त्रीले कारवाही गर्ने र ती दुईटालाई तलाउन केपी ओली भाषणमा उखान टुक्का जोडे जस्तै किन ती दुईटालाई कारवाही गर्न सक्दैन? गृहमन्त्रीले भनेको कुरो ठिक हो कि अर्को चाहिँ भौतिक मन्त्रीले भनेको कुरो ठिक हो? त्यति कुरो पनि प्रधानमन्त्री बुझ्नुहुन्न भने अनि यो कुरो यहाँदेखि साखुसम्मको यी जनताहरू र यहाँका जनप्रतिनिधिहरू यो बाटो हिँड्दैनन् कि? अब यिनीहरू भत्ता मात्रै खाने हो, हामी जनता यसै गरी बस्ने हो भने ठिकै छ, त्यो पनि सौला।
आन्दोलनका दौरानमा हामीले यहाँ धेरै किसिमका चाहिँ अप्ठ्याराहरू गर्ने। यहाँ प्रत्येक व्यापारीहरूले तपाईँको महिनाको लाखौँ लाखौँ भाडा तिरेर बसेका हुन्छन्। तपाईँको सामान तपाईँ आज ल्यायो भने भोलि बेच्न नसक्ने अवस्थाको सामान भइसकेको छ। अनि किन्न आउने मान्छे कसरी आउनु, बाटोको अवस्था यस्तो छ हेर्नुहोस्। यहाँ अस्ति पनि दुर्घटना भयो, आज मात्रै तिनवटा गाडी यहाँ तपाईँको गाडी तिनवटा गाडी पल्टेर चाहिँ तपाईँको तिनजना बच्चाहरू पनि यहाँ एक्सिडेन्ट भएको अवस्था छ। यो चाहिँ यहाँको स्थानीय मानिसहरूले, यहाँका चाहिँ व्यापारी साथीहरूले बारम्बार आवाज उठाउँदा पनि यहाँको सरकार भनौँ अथवा चाहिँ अहिले भइरहेको सरकारले कुनै व्यवस्था गरेको र यो ठेकदारले पनि तपाईँको चाहिँ एउटा कुरो कस्तो भने ग्राभेल ल्याएर एक गाडी ग्राभेल हालिदिने अनि त्यसबाट चाहिँ चोबा लाएर काना तेल हालेर सुत्नेसम्मको काम भएको छ।
के भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकार,
यो यहाँको स्थानीय सरकार भनेको हाम्रो वडा पनि हो। वडा अगाडिको हालत यस्तो छ भनेदेखि यहाँदेखि तपाईँको चुचेपाटीदेखि अस्ति एउटा मोदी आउँदा चाहिँ तपाईँको चुचेपाटीबाट तपाईँका हाइट होटेलसम्म चाहिँ पिच हुने, बौद्धदेखि साँखुसम्म हाम्रो गाउँघरमा चाहिँ पिच किन नहुने? यत्रो जनता हिँड्नुपर्ने मान्छेहरू चाहिँ किन नबोले, सरकारले किन नहेरेको? यसमा हाम्रो आपत्ति छ। अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि व्यापारी साथीहरू यहाँ सम्पूर्ण व्यापार व्यवसाय गरेर बस्ने साथीहरूको अवस्था भनेको पशुपतिमा गएर बोर्डको थापेर बस्नुपर्ने अवस्था आइसकेको छ साथीहरू। यो के को कारणले भन्दाखेरि हाम्रो बौद्ध विश्व सम्पदा सूचीमा परेको भनेर हामी नाक फुलाएर चाहिँ विदेशी डोनर ल्याएर चाहिँ यहाँ चाहिँ हामी सरकार चलाएर बसेका छौँ, तर देश विकास भन्ने चाहिँ एउटा पनि भएको छैन। यसको लागि चाहिँ म यहाँको स्थानीय सरकार भनौँ, केन्द्रको सरकार भनौँ, बजेट विभाग भनौँ, अर्थमन्त्री भनौँ, उहाँहरूलाई मेरो चुनौती छ। मेरो मात्रै नभएर हामी सारा बौद्धवासीको यहाँ सम्पूर्ण नेपाली जनताको चाहिँ
यही सरकारका दुईटा मन्त्री, एउटा मन्त्री ठेकदारलाई कारवाही गर्छु भन्छ, अर्को मन्त्री ठेकदारसँग मिलेर कारवाही गर्नुहुन्न भन्छ। यो केपी ओली सरकारको मन्त्री हुन् कि इन्डियाका मन्त्री हुन्? यी दुईटा मन्त्रीमा विवाद किन आयो?
अब अस्ति एउटा कुरो के छ भने मैले बुझेसम्म, मैले जानेसम्म यहाँ चाहिँ अब अहिले हाम्रो मन्त्रीज्यूहरू सडक विभागको चाहिँ यहाँ जोरपाटीदेखि तपाईँको साँखुसम्म चाहिँ निरीक्षण गर्नु भएको छ अरे भन्ने कुरो चाहिँ सुन्नमा आएको छ।
यहाँको सांसदले कतिको चासो देखाउनु भएको
यहाँको सांसदहरू त अब यही बाटो हिँड्नुहुन्छ, उहाँहरूले कतिसम्म चाहिँ सोच्नु भएको होला भन्ने कुरो।
कुन बेला आउँछ त्यति मात्रै हो।
अब जुन अब यो विषय चाहिँ म के भन्न चाहन्छु भने, जस्तै अघि दुईवटा गाडी यहाँ पल्टेको अवस्था छ, त्यो अवस्थामा चाहिँ यहाँका हाम्रा सांसदहरू पल्टेको भएदेखि चाहिँ उहाँहरूलाई यो कुराको ज्ञान हुने थियो होला।
यो बाटोको हकिकतमा गर्दाखेरि
उहाँहरू पल्टिनु पर्छ अनि त्यस पछाडि थाहा हुने कुराहरू भए। उहाँहरूलाई चाहिँ अहिलेसम्म एकदम ढुक्क साथले बस्नु भएको छ।
उपचार गराउन अस्पतालमा हिँडिरहेका एकजना बटुवा जो मोटरसाइकलमा यात्रा गर्दै थिए, उहाँले भोगेको पीडा कस्तो छ हामी यहाँलाई देखाउन गइरहेका छौँ। यो अहिले यस्तो हालत छ, कुन बाटो हुँदै आउनुभएको तपाईँ?
मैले बौद्ध जोरपाटी के अरे यो अहिले यो पिपल बोटबाट बौद्ध यो गाडीले ट्रकले छेप्यो यो बाटो खाले खाल्लै खाल्ला छ जताततै।
कसरी यस्तो भयो? यहाँका जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ त यस्तो अवस्था भएको छ?
खोइ जनप्रतिनिधि निदाएर बसिरहेको छन्। अब खोइ कसैलाई केही चासै छैन।
यो आज मात्र यस्तो पीडा भोग्नु भयो कि दिनानुदिन यस्तो भोगिरहनु भएको छ?
यो प्रत्येक दिन यस्तै भइरहेछ, धेरै दिन भइसक्यो, धेरैले दुःख पाइरहेछन्। अब यो जनताहरूलाई त साह्रै गाह्रो छ नि, बाँच्नै गाह्रो छ।
यति भन्न चाहनु।
अब मान्छे के काममा हिँडिरहेको छ, अहिले हस्पिटल हिँडेको मान्छे, अब म त्यहाँ पिपल बोट पुग्दाखेरि अब गाडीले छेप्यो, अब फेरि फर्केर घर जानु।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ एकजना मोटरसाइकल चालकलाई गाडीले हिलो छ्यापेको छ। यो बौद्ध जोरपाटी सडक खण्डको दुरवस्था हो। उहाँको मोटरसाइकल पनि हामी हेर्न सक्छौँ। यो दिनानुदिन हजारौँ मानिसले भोगेको समस्या हो। उहाँ त प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। जनप्रतिनिधिहरूले कानमा तेल हालेर बसिरहेको तर्क यहाँ मात्र होइन, उहाँले मात्र होइन, धेरै मान्छेले भनिरहेको छ।
मान्छे एउटा काममा हिँडिरहेछ, अब त्यो कामको चाहिँ लक्ष्य कहाँ कति समयको छ, अब अहिले हेर्नु त बिचमा के गर्नु टाइमै।
सडक विभागलाई के भन्न चाहनुहुन्छ?
सडक विभागले पनि खोइ अब के भइरहेको छ, कामै केही भइरहेको छैन। अब यो सबै अस्तव्यस्त 2-3 वर्ष भइसक्यो। अब यो हिसाब किताबले हो भने त अझ 2-4 वर्ष पनि यो केही काम होला जस्तो छैन, विकास हुनेवाला केही पनि छैन।
स्थानीय। दर्शकवृन्द, हामीले यहाँलाई देखायो जनताले दिनानुदिन भोगिरहेका पीडाहरू, उहाँले भोगेका समस्याहरू। आशा छ यहाँले यो भिडियोलाई ग्रहण गरिदिनु भएको छ। यस्तै भिडियोहरू यहाँलाई हेर्न मन छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई सेयर गरेर लाखौँ लाख जनतामा पुर्याउने अभियानमा साथ दिनुहोला। सत्य तथ्य र जस्ताको तस्तै खबरको लागि आशाका किरण हेर्दै गर्नुहोला। यति भन्दै म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।